विन्ध्यवासिनी म्युजिक अवार्डको लेमिनेसन वितरणको कार्यक्रम।
लेमिनेसन, नोमिनेसन,
बुनुहरू त लेमिनेसनमा पर्यो भन्छन् त अनि। विन्ध्यवासिनी म्युजिक अवार्डको लेमिनेसन वितरणको कार्यक्रम।
लेमिनेसन, नोमिनेसन।
बुनुहरू त लेमिनेसनमा पर्यो भन्छन् त अनि।
पत्रकार मित्रहरू, विन्ध्यवासिनी
लाग्छ सामाजिक परिवर्तनको सन्देशहरू पनि देखिन्छ। त्यसै गरी
मलाई त सिङ्गो गीत सङ्गीतको आकाश नै यहाँ जम्मा भयो जस्तो लाग्छ। त्यसैले यहाँ गीत सङ्गीतका विभिन्न तह र तबका मलाई त सिङ्गो गीत सङ्गीतको आकाश नै यहाँ जम्मा भयो जस्तो लाग्छ। त्यसैले यहाँ गीत सङ्गीतका विभिन्न तह र तबका तितै करेलो जस्तो लाग्छ के करेलो तितो हुन्छ तर स्वास्थ्यको लागि तितै करेलो जस्तो लाग्छ के करेलो तितो हुन्छ तर स्वास्थ्यको लागि शब्दहरू पनि फुरेर आउँछ।
र ताली बजाएर कसैलाई घाटा छैन, ताली पड्काउनु भएपछि लामखुट्टे भाग्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। प्याट्ट पार्नेसँग डराउँछ, लामखुट्टे ठुलो दुश्मन हो। लामखुट्टे भाग्ने गरी ताली बजाउनु भयो केही फरक पर्दैन। आज जो जो नोमिनेसनमा पर्नुभएको छ उहाँहरूको ऊर्जा त अलिक बढी हुनुपर्ने हो, डबल ताली बजाउँदा पनि फरक पर्दैन।
सम्पूर्ण नोमिनिजहरूलाई धेरै धेरै बधाई छ। उत्कृष्ट यहाँ केही लाइफ टाइम मेम्बरहरूलाई स्वागत गर्ने गर्नुहुन्छ विन्ध्यवासिनी फाउन्डेसनले। यसै सन्दर्भमा यो वर्ष लोकप्रिय गायिका स्टेजमा आमन्त्रण गर्दछौँ देवी घरती, यसै क्षेत्रका अग्रज अनुज सम्पूर्ण व्यक्तित्वहरूलाई समेट्दै विन्ध्यवासिनी फाउन्डेसन आज यहाँहरूको माझमा आइपुगेको छ, जसको लागि विन्ध्यवासिनी फाउन्डेसन, विन्ध्यवासिनी म्युजिकलाई एकचोटि फेरि ताली बजाएर सम्मान र हौसला प्रदान गर्नुहोस्।
डाक्टर DR Upadhyay, SK Dahal सुरेनज्यू, त्यसै गरी नवराज पन्त,
राजेश पन्तजी,
नवराज पन्तज्यू अगाडि बढिदिनुको लागि अनुरोध। त्यसै गरी पुरुषोत्तम सानोज्यू,
तेजु परियार,
तेजु परियारज्यू, लोमेश शर्माज्यू, लोमेश शर्माज्यू अगाडि बढिदिनुको लागि हामी अनुरोध गर्दछौँ।
काजी श्रेष्ठ,
काजी श्रेष्ठज्यू अगाडि बढिदिनु होला।
उहाँहरू विन्ध्यवासिनी फाउन्डेसनका आजीवन सदस्य बन्नु भएको छ। यहाँहरूलाई अन्तर्हृदयदेखि नै यस फाउन्डेसनमा हार्दिक हार्दिक स्वागत छ। मलाई लाग्छ सम्पूर्ण व्यक्तित्वहरू यही गीत सङ्गीतसँगै आबद्ध हुनुहुन्छ। उहाँहरूको साथले विन्ध्यवासिनी फाउन्डेसन अझै अगाडि बढ्ने कुरामा दुई मत छैन।
र विन्ध्यवासिनी फाउन्डेसनले विभिन्न अवस्थामा सहयोगका हातहरू पनि बढाइरहेको छ, समाजसेवाको कार्यलाई पनि अगाडि बढाइरहेको छ। सङ्गीतको रोयल्टी सङ्कलनको क्रममा गरेको सहजीकरण लगायत धेरै ठाउँहरू जहाँ विन्ध्यवासिनी फाउन्डेसनले नेपाली समाजलाई एउटा विशेष योगदान पुर्याउनु भएको छ, यहाँहरू सबैलाई आभार छ र समाजसेवाको यो कार्यलाई पनि सँगसँगै जोडेर अगाडि बढिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्छ देवी घरतीज्यू।
देवी घरतीसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ राजु ढकाल, लोकप्रिय गायक। उहाँको परिवार पनि यस फाउन्डेसनसँग जोडिनु भएको छ। धेरै धेरै बधाई छ यहाँहरूलाई र स्वागत छ।
लगायतका धेरै हिस्साबाट विन्ध्यवासिनी फाउन्डेसनले गरिरहेको यो कृत्यप्रति ऐक्यबद्धता र आभार पनि प्रकट गर्दै
फेब्रुअरी 28मा जन्म दिनुभएको थियो, 87 धाम 5 झापामा। अहिले मूल घर इटहरी उपमहानगरपालिका 4मा छ भने स्थायी बसोबास पोखरा 14 बीपी मार्ग विशाल नगरमा हो। 2058 सालदेखि निरन्तर अहिलेसम्म बहस कार्यक्रम सञ्चालक, न्युज रिडर, स्टेसन म्यानेजर हुँदै अहिले रेडियोको प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। निजी क्षेत्रको सञ्चार माध्यममा अर्थात् रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखरामा निरन्तर एउटै रेडियोमा 19 वर्ष काम गर्नु धेरैको लागि पत्यारिलो नलाग्न सक्छ, तर यही नै सत्य हो, जसको कारणले नै त आज हामीले उहाँलाई यो भव्य सभ्य समारोहमा देख्न पाएका छौँ। नेपाली कला, नेपाली सङ्गीत कसैको प्रयोगका लागि मात्रै प्रयोग हुनु हुँदैन, यसलाई व्यावसायिक प्रवर्धनमा लैजानुपर्छ र संस्थागत होस् वा व्यक्तिगत रूपमा नेपाली गीत सङ्गीतको मूल्य दिइनुपर्छ भन्ने मान्यता राख्ने उहाँ नै हो। कार्यरत रेडियोमा गीत बजाए बापत काठमाडौँबाट कलाकारलाई पोखरामा निम्ता दिएर रेडियो आरम्भकालमै मखमलीको थैलीमा रोयल्टी बुझाउने। यही एउटा सानो उदाहरणले हाम्रा कलाकार, गीत सङ्गीतका उत्पादक, व्यवस्थापकलाई ढाडस पनि मिल्यो। लोककवि अलिमियालाई उहाँको जीवनकालमै एउटा अक्षयकोष बनाएर उहाँकै नाममा प्रतिष्ठान बनाउने सोचलाई पूर्णता दिनका लागि एउटा अभियान चलाई 3 लाख सङ्कलन गरेर अलिमिया लोकवाङ्मय प्रतिष्ठानलाई हस्तान्तरण गरेका, रेडियोबाट अलिमियाको नाममा लोकधारा सञ्चालन गरेर अरू संस्थालाई कार्यक्रम गर्नका लागि उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका, आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर गर्नुभएका श्रेष्ठ नेपाल पत्रकार महासङ्घ कास्कीका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। कुनै समयमा।
एउटा एफएमको सिओ मात्रै नभएर गीत सङ्गीतलाई सम्मान गर्दै रोयल्टीको अभियानलाई आफैले मर्म बुझेर अगाडि बढाइदिनु भएको छ। एकचोटि जोरदार ताली यसको लागि थप। त्यसै गरी गीत सङ्गीतलाई निरन्तर प्रवर्धन गर्ने र श्रव्य माध्यमबाट पनि गीत सङ्गीतलाई स्थापित गर्ने र नेपाली गीत सङ्गीतलाई जुन उचाइ प्रदान गर्न योगदान गर्नुभएको छ, यस योगदानको लागि हृदयभित्रबाट धन्यवाद, हृदयभित्रबाट शुभकामना। अझै अगाडि बढिरहनुहोस्, यहाँका पाइलाहरू निरन्तर अघि बढिरहन्।
र यति बेला दशौं विन्ध्यवासिनी म्युजिक अवार्ड 2076मा पत्रकारिता पुरस्कार अन्तर्गत यो सम्मान पत्रमा लेखिएका कुराहरू म वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति दशौं विन्ध्यवासिनी म्युजिक अवार्ड 2076 सम्मान पत्र। पत्रकार श्री दिपेन्द्र श्रेष्ठज्यू विगत 25 वर्षभन्दा अगाडिदेखि विभिन्न सञ्चार गृहमा आबद्ध रही समग्र नेपाली गीत सङ्गीतको विकासका निम्ति पनि पत्रकारिता मार्फत आफ्नो जीवन समर्पण। एकचोटि होलसेलमा ताली बजाएर सम्मान दिनुहोस् न, यो सम्मान पुगेन, अलिकति ऊर्जाशील भएन जस्तो लाग्छ। Thank you so much.
र आदरणीय महानुभावहरूलाई पनि सधन्यवाद। यथास्थानमा पुनः आसन ग्रहणको लागि हामी अनुरोध गर्छौँ। उति नै प्रखर थप साङ्गीतिक कौशल्यहरू निरन्तर प्राप्त गरिरहन सकियोस्, यो हाम्रो अपेक्षा अझै पनि रहनेछ। र हामी उहाँलाई प्रदान गरिने सम्मान पत्र वाचन गर्नेतर्फ लाग्दैछौँ र उहाँलाई मिले त हामीले उभिएरै सम्मान गर्न सकियो भने अझ राम्रो हुने थियो।
हामी एकपटक आग्रह गर्दछौँ सबैजनालाई यथा स्थानमा उठेर उहाँको सम्मानमा सरिक हुनको लागि। र यति बेला विन्ध्यवासिनी सङ्गीत साधना सम्मान 2076मा आदरणीय दीपक खरेललाई यो सम्मान पत्र प्रदान गरिँदैछ।
म
यस सम्मान पत्रमा रहेका शब्दहरू उद्घोष गरिदिनको लागि राजेन्द्रजीलाई अनुरोध गर्दछु।
सम्मान पत्रमा यस प्रकार लेखिएको छ, गर्व गर्दछौँ। गायन मार्फत नेपाली गीत सङ्गीतको विकास र विस्तारमा क्रियाशील रहनुभएका तपाईँलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा अग्रज गायक 5001 अक्षरमा 50,001 रुपैयाँ सहित र यो सम्मान पत्रसँगै तपाईँ हाम्रो ताली र तपाईँ हाम्रो उत्साहले जीवन्तता प्रदान गरेको छ र यो जीवन्त बनेको छ, जसले अझ बढी प्रेरणा थप्ने नै छ। हामी यो पुस्ताको लागि अग्रज पुस्ताको यो सम्मान प्रकट गर्दैछौँ, प्रकट गर्दैछौँ।
आउँदै हुनुहुन्छ फेरि पनि उहाँको सम्मानको लागि एकपटक जोरदार ताली प्लिज। म यति बेला उहाँको सम्मान पत्रमा लेखिएको कुरा वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति रम्पम दशौं विन्ध्यवासिनी म्युजिक अवार्ड 2076 सम्मान पत्र। सङ्गीतकार श्री हरि लम्सालज्यू विगत 2 दशक अगाडिदेखि नेपाली गीत सङ्गीतको बृहत्तर विकासको निमित्त सङ्गीत पेसामा आबद्ध रही समग्र नेपाली गीत सङ्गीतकै निमित्त आफ्नो जीवन समर्पण गर्नुभएको नेपाली साङ्गीतिक क्षेत्रका क्रियाशील सङ्गीतकार तपाईँ आदरणीय श्री हरि लम्सालज्यूलाई सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। सङ्गीत मार्फत नेपाली गीत सङ्गीतको विकास र विस्तारमा क्रियाशील रहनुभएका तपाईँलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा अग्रज सङ्गीतकारको रूपमा लिएको छ। नेपाली सङ्गीतलाई दिनुभएको यही योगदानको कदर गर्दै तपाईँ श्री हरि लम्सालज्यूलाई विन्ध्यवासिनी म्युजिक प्राली नगद रु 25,000 सहित विन्ध्यवासिनी सङ्गीत रत्न सम्मान 2076 द्वारा सम्मान गर्दछ।
यहाँको अनुभव र योगदानलाई नेपाली सङ्गीतकर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्। यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको आउँदै हुनुहुन्छ। फेरि पनि उहाँको सम्मानको लागि एकपटक जोरदार ताली प्लिज। म यति बेला उहाँको सम्मान पत्रमा लेखिएको कुरा वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति रम्पम दशौं विन्ध्यवासिनी म्युजिक अवार्ड 2076 सम्मान पत्र। सङ्गीतकार श्री हरि लम्सालज्यू विगत 2 दशक अगाडिदेखि नेपाली गीत सङ्गीतको बृहत्तर विकासको निमित्त सङ्गीत पेसामा आबद्ध रही समग्र नेपाली गीत सङ्गीतकै निमित्त आफ्नो जीवन समर्पण गर्नुभएको नेपाली साङ्गीतिक क्षेत्रका क्रियाशील सङ्गीतकार तपाईँ आदरणीय श्री हरि लम्सालज्यूलाई सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। सङ्गीत मार्फत नेपाली गीत सङ्गीतको विकास र विस्तारमा क्रियाशील रहनुभएका तपाईँलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा अग्रज सङ्गीतकारको रूपमा लिएको छ। नेपाली सङ्गीतलाई दिनुभएको यही योगदानको कदर गर्दै तपाईँ श्री हरि लम्सालज्यूलाई विन्ध्यवासिनी म्युजिक प्राली नगद रु 25,000 सहित विन्ध्यवासिनी सङ्गीत रत्न सम्मान 2076 द्वारा सम्मान गर्दछ। यहाँको अनुभव र योगदानलाई नेपाली सङ्गीतकर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्। यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको।
खिचेर त्यसलाई जोड्न पनि मिल्छ होला, अथवा अगाडि बसिदिनु भयो
फोटो खिच्न तिमी नसिकाउनु।
अलिकति। ए देवी घरतीज्यू पनि आइपुग्नु भएछ, ज्यू गर्दै हुनुहुन्छ ज्यू।
आजका सम्मानित व्यक्तित्वहरू र नेपाली गीत सङ्गीतका अत्यन्तै दिग्गज आदरणीय व्यक्तित्वहरू, यस विन्ध्यवासिनी फाउन्डेसनका नयाँ आजीवन सदस्यज्यूहरू सबैजना यसै क्षेत्रका हुनुहुन्छ। उहाँहरूको बिचमा यो फोटोसुट कार्यक्रम रहेको छ। सुभाषजी, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ, किनकि यो अत्यन्तै ठुलो सौभाग्य हो। सम्भवतः यसरी जुट्न समय लाग्छ, त्यसैले यो फोटो पक्कै पनि सम्झना योग्य बन्नेछ। जसरी दिग्गजहरूले गाएका गीतहरू कालजयी छन्, यो फोटो पनि कालजयी बन्नेछ।
एउटा ब्रस फोटो पनि हान्नु होला, अनि अर्को एउटा चाहिँ एक्स्ट्रा पानारोमा पनि हान्नु होला, यहाँदेखि त्यहाँसम्म पुग्ने गरी। यता मात्रै तेर्स्याएर ए हामीलाई थाहा हुँदैन क्यामेरा कहाँबाट कहाँ खिच्छ भन्ने।
राजेन्द्र,
सरोज कोइराला सायद उहाँ समाचार भन्दै हुनुहुन्छ होला। भगवान कसम भनेको गीतको बोल हो यो।
म त भगवान कसम न्युज पढ्दै हुनुहुन्छ होला जस्तो सुनेको।
राज सिगदेलज्यू ढाँटे होइन भन्ने जस्तो लाग्यो। सम्झनामा नआऊ तिमी नरेन्द्र प्यासीज्यू। त्यसै गरी जिस्क्याउँथे म सुमन कुमार श्रेष्ठज्यू।
यसै गरी सर्वोत्कृष्ट गायन सुगम सङ्गीत महिलातर्फ बनफुल दुर्गा परियार, तिम्रै नाउँमा चल्ने मुटु निशा देसार, सम्झनामा नाउ तिमी सङ्गीता राणा प्रधान, मनै लोभ्याउने बानिका प्रधान, माया लाएर हेर जुनु रिजाल काफ्ले।
यो चाहिँ च्यालेन्जै जस्तो हुँदो रहेछ, माया लाएर हेर जुनु रिजाल काफ्ले।
त्यसपछि थाहा पाउँछौ के हुन्छ।
सर्वोत्कृष्ट सङ्गीत सुगम सङ्गीत सन्तोष श्रेष्ठ स्वार्थी दुनियाँ। त्यसै गरी मुटु बिना बाँचेको मान्छे श्रीकृष्ण बम मल्ल। कति लेखेँ आफ्नै गीत राजकुमार बगर। नरौ भन्नेले सन्तोष केसी। सम्झनामा नआऊ तिमी आशिष अविरल।
यसै गरी सर्वोत्कृष्ट रचना सुगम सङ्गीततर्फ सुभाष सङ्गम राई जुनको आँसु, स्वार्थी दुनियाँ डाक्टर DR Upadhyay, कहाँ छौ मनिष वशिष्ठ, कवि देवकोटा एकनारायण भण्डारी, तिम्रो हाल सोध्नेछन् वीरेन्द्र पाठक।
वशिष्ठ वीरेन्द्र पाठक।
सर्वोत्कृष्ट रचना सुगम सङ्गीततर्फ नोमिनिज।
त्यसैगरी हामी अर्को विधातर्फ अगाडि बढ्दैछौँ। सर्वोत्कृष्ट महिला गीतकार सङ्गीता वायुङ राई नजाऊ चेली विदेश, पदम लिङ्खा मगर कति लेखे आफ्नै गीत, प्रतिमा गुरुङ आमा ओ मेरी आमा, टी माया राई चोलीको तुना।
अम्बिका गुरुङ आऊ न माया।
अलिकति दायाँ बायाँ परे मिलाउन पनि सकिन्छ। तपाईँ हामी सबै आफ्नै मान्छे त हौँ, घरैभित्रका मान्छे छौँ, कहिलेकाहीँ नाम यताउता पर्न सक्छ, यसलाई मिलाउन सकिनेछ। सर्वोत्कृष्ट एल्बम सुगम सङ्गीत एल्बमहरू यस प्रकार छन्। सुबिन्द्र केसी आरोहण, राज खम्बु म तिम्रो, आनन्दराज खनाल तिम्रो साथ, दुबसु छेत्री र पुनम छेत्री म जस्तै तिमी पनि, सुभाष चन्द्र ढुङ्गेल गीतिका।
यस्तै गरी सर्वोत्कृष्ट एरेन्जर सङ्गीत संयोजन रिकेश गुरुङ के नै छ र मरिलानो, कमल सौराल कति लेखे आफ्नै गीत, उदयराज पौडेल पहिलो नम्बरमा, जुगल डङ्गोल तिम्रै नाउँमा चलेन मुटु, गोपाल रसाइली मनै लोभाउने। त्यस्तै अर्को विधा रहेको छ सर्वोत्कृष्ट पप गायन पुरुषतर्फ।
टङ्क तिमल्सिना गोधुली साँझमा, प्रताप दास के नै छ र मरिलानु, विक्रम बराल गल्ती, सचिन रौनियार ए मान्छे, समीर आचार्य सानोमा सानो।
त्यस्तै गरी सर्वोत्कृष्ट पप गायन महिलातर्फ छुनु गुरुङ के पो भनम्ला, पारू रञ्जित उडी जाने चरीलाई, समृद्धि राई म दामी छु, टीका प्रसाई कर्के नजर, प्रविशा अधिकारी साथ।
सर्वोत्कृष्ट पप सङ्गीत राजेश थापा।
किन कति मिठो, कल्याण सिंह गल्ती, अर्जुन पोखरेल ए माया, ब्रिजेश श्रेष्ठ म दामी छु, सुभाष सुन्दास साथ।